यस्तै त हो गाउँतिरको जीवनशैली, रहनसहन भन्दै भिडियो देखाउन पनि चाहन्थेँ, त्यसैले खिचेको। हाम्रो भैँसी चाहिँ ब्याउन लागेको अवस्था। कति बज्यो अहिले?
4:19।
4:19 भयो। अनि हाम्रो भैँसी चाहिँ ब्याउँदैछ, हामीले यहाँ अलिअलि हेर्दैछौँ। बिहानदेखि लक्षणहरू चाहिँ देखिरहेको थिएँ, नखाने यस्तै यस्तै के के देखिरहेको थिएँ। आज ब्याउँछ कि राति ब्याउने भयो, दुःख पाउने भयो यो भनेपछि, तर त्यहाँ चाहिँ प्रोसेस हुँदैछ। हामी चाहिँ चिया खाँदैछौँ। त्यो हेर्न हुन्न, त्यो फेरि त्यो हेरिरहेपछि त्यो भैँसी बिचरा पाउन्न, लजाउँछ भनेर हामीले हेरेको छैनौँ। भन्नाले त्यो अर्को हेरेपछि पाउन्न भन्छ नि त।
लजाउँछ कि उस हुन्छ कि त्यसलाई।
के हुन्छ? अनि के लाग्छ तपाईँहरूलाई? के लाग्छ तिमीलाई, पाडो पाउँछ कि पाडी पाउँछ?
के भन्नुहुन्थ्यो मास्टरले? पाडी
पाडी पाउँछ अन्नको। मलाई चाहिँ पाडो पाउँछ जस्तै लाग्छ। भाइले चाहिँ अस्तिदेखि चाहिँ पाडी पाउँछ भनिरह।
उसले जाँच गर्दाखेरि
ऊ त्यहाँ पाडी छ।
फेरि भित्र लिएर गयो।
उठ्दाखेरि उसो गरेछ। अनि एकदम राम्रोसँग पाइदियो हुन्थ्यो। कस्तो डर लाग्छ कि बिचरा न बोल्न सक्छ, न चिच्याउन सक्छ, न हस्पिटल लैजा भन्न सक्छ, न यता दुखो न उता दुखो भन्न सक्छ नि त। त्यही भएर योभन्दा पहिला भैँसी ब्याउँदा पनि कस्तो अर्कै लागिरहेको थियो। हेरौँ पाडो पाउँछ कि पाडी पाउँछ। चिया खाँदै थियौँ अनि भैँसीले ब्याउन लागिसकेको थियो। मम्मीले चिया खाँदा खाँदै पाउँछ भनेर आत्ति आत्ति बड्का चिया राखेर खाइसक्नु, खाएर भित्रबाट बाहिर आउँदाखेरि चाहिँ भैँसी फेरि नर्मल अवस्थामा पुगिसकेको छ। तपाईँलाई के लाग्छ, पाडो पाउँछ कि पाडी? पाडो पाउँछ कि पाडी?
मलाई त पाडी जस्तो लाग्छ तँलाई।
मलाई फेरि पाडो। तिमीलाई?
म केही भन्दिनँ।
बोल न बोल। अब यसको साथी हो नि त गोठ्नै गर्ने। यो गोठा बिचरा एक्लै भैँसीलाई मात्र खुवाउन परेको थियो। अबदेखि त्यो भैँसीको बच्चालाई नि खुवाउने छन्।
भैँसी बच्चालाई खुवाउनै पर्दैन।
अलि दिनपछि त खुवाउनु पर्छ नि त।
अलि दिन होला न त।
के गर्नु, यस्तै छ। अब भैँसी भ्याए चाहिँ हाम्रो गाउँभरिका मान्छे सबै यही आउँछन्।
कति आउँछन्?
गाउँमा त खुसीको खबर हो नि त यो। तपाईँहरू सहरमा बसेका अथवा कतै बसेर हेरेकालाई ए त्यस्तो भैँसी भ्याउँदा नि यस्तो भन्ने होला। हाम्रो त भैँसी नै परिवार जस्तै हुन्छ। यति भैँसीलाई केही भयो भने यहाँ बस्न खान हुन्न। मम्मीले हाम्रोभन्दा चिन्ता भैँसीको गर्नुहुन्छ। भैँसीले घाँस खाऊ नै, त्यो खाऊ नै, त्यो खाऊ भन्नुहुन्छ, हाम्रो के मतलब गर्नु न। त्यति माया हुन्छ कि भैँसीको चाहिँ। अनि भैँसी ब्याउने बित्तिकै गाउँभरि हल्ला हुन्छ, ए उस कहाँ त भैँसी ब्यायो अरे, भैँसी पायो, के पायो, त्यो पायो, कति दियो, कस्तो दियो। एकदम मान्छेको बिहा हुँदा बरु हल्ला खल्ला हुन्न, भैँसी बिहा भयो भने चाहिँ हाम्रो अब कहाँसम्म हल्ला फैलिन्छ। गाउँले जीवन यस्तै त हो भन्न चाहेँ। यो भिडियो बनाउँदा भैँसी बिहाको पनि भिडियो राख्ने भन्ने आउला। हामीलाई त खुसीको खबर हो, के गर्नु। भैँसी अझै ब्याएको छैन। मम्मीले दुध तताउने कुडी र दुध दुहुने बाल्टीलाई उपल्ता लाडा निकालेर ल्याएर पखाल्दै हुनुहुन्छ। आखिर मैले पाडो पाउँछ भने त पाडै पायो। मैले फेरि जे भन्यो त्यही पुग्छ क्या न। ए भैँसी चाहिँ देखाउन्न, यो अहिले यस्तो अवस्था देखाउनुहुन्न। सबैले पाडी पाउँछ भनेको थिएँ। त्यो उस पाडो पाउँछ कि पाडी पाउँछ भन्ने झारले गराउँदा नि पाडी चाहिँ भनेको थिएँ। बाजी ठोके भए नि मैले चाहिँ जित्दी रहेछु। म चाहिँ बाबालाई फोन गरेर पाडो पायो भन्दैछु। भाइले भैँसी ब्याउ त भनिसक्यो, पाडो पाउँछ है भने होइन, त्यही भएर। उस पाडो पायो बाबा। ल। कस्तो कस्तो महसुस भइरह?
एकदम खुसी।
गोठ्नै गर्न थालिसक्नु भएको छ भाइ राजाले। पाडो उठ्न खोजे। योभन्दा पहिला पहिला चाहिँ सधैँ बुधबार पाउँथ्यो, बुधबार पाएको चाहिँ छोरीको हुन्थ्यो। अहिले चाहिँ 2 दिन पर गयो, ठिकै छ। फेरि मैले जहिले जे भन्छु त्यहीले त्यही पाउँछ। योभन्दा पहिला पाडी पाउँछ भन्थेँ, पाडी पाएको थियो, बुधबारै पाएको थियो।
मम्मी र भाइ चाहिँ त्यहाँ बसिरहेछन्। कति पछि बिहान सधैँ दुध लिन जानु पर्थ्यो, अब जानु पर्दैन। एउटा मेरो लागि खुसी खबर चाहिँ त्यही हो। अब त घरै फेरि दुध तताउनु पर्छ। भैँसी हेर्ने, भैँसीलाई घाँस काटिदिने, सबै कुडो पनि पकाउने सबै गर्छु। भैँसी अगाडि चाहिँ यो भैँसी चाहिँ अलि हान्न खोजे जस्तो गर्छ कि अरू भैँसीले त्यस्तो गर्दैनन्, उहिनी जान्थ्यौँ। त्यही भएर यो भैँसीको अगाडि चाहिँ मम्मी र भाइ मात्र जानुहुन्छ, बाबा र म चाहिँ जान्नौँ। तिमीले कस्ता सपना देखिथ्यौ अजित? भाइले चाहिँ यहीँ आएर खिच कि त्यहाँबाट देखिन्न भनिरहेछ। ल ल ल ल ल। अनि हाम्रो घर त पुरा भैँसी बिहा होइन, पाडो पाओ हुन्छ।
बेउती खान आउने हो।
बेउती त भैँसी हामीले दोइसकिएको अवस्था, दुना चाहिँ दोइसकियो, मस्तै जुधेछ। अब बेउती खानु पऱ्यो, दुध तताउनु पऱ्यो। यस्तै यस्तै छ होइन, के गर्नु, खुसी हो। यो काँचो भर्खर भर्खर ब्याएको भैँसीको काँचो दुध खाने हो भने चाहिँ स्वास्थ्यलाई धेरै राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो हल्ला छ। तिमीले खान्छौ?
के
अनि दुध चाहिँ त्यहाँ बाहिर तताउनु थाल्यो। हाम्रो गाउँतिर बाहिर तताउने चलन छ।
कुडीमा
बाहिर पाक्दैछ, पानी परेको हुनाले चुलोको हालत त्यस्तो छ। पानी पर्दा चाहिँ ऊ त्यो भुसे चुल्हामा पकाउँछौँ, पानी नपर्दा चाहिँ यसा होइन भने चाहिँ भित्र नै पकाउँछौँ। खाने हो?
उठिरहे उठेपछि ठिक हो।
खान्छौ? मैले खाएँ ल। तर अर्कै हुँदो रहेछ, मिठै मिठै हुँदो रहेछ।
ओहो तलतिर
खान्छौ?
बाबा खानु
चाह के कस्तो बाक्लो ह, भ्याएँ त मैले। भयो त्यसलाई त्यस्तो गरी गरी नखा।
अझै खा,
भयो, पेट अगाउँछ नि त्यतिले।
अझै खा।
मिठो
भन्नाले नर्मल्ली त छ।
काँचो दुध खानु अन्त
मेरो डाँडै डालले खान ला, मैले खाएको देखेर खान लगाएको, मैले नखाए खान्थेन यसले।
यति
त्यो भगवान्लाई चढाए जति किन खान पर्यो, अलिक खाने खानेपछि।
कस्तो रहेछ।
तिम्रो अनुहार के अनुहार अनुहार ठिक छ होइन? मेरो चाहिँ अब दुध तताउने काम सुरु भयो। भिडियो यस्तै त हो गाउँतिरको जीवनशैली रहनसहन भन्दै भिडियो देखाउन पनि चाहन्थेँ, त्यसैले खिचेको। यो चाहिँ हामीले के गर्छौँ भने यसमा सबै देवताहरूलाई सम्झेर बेउती चढाएर अनि गोठमा लगेर राखिदिन्छौँ। त्यो गरेपछि राम्रो हुन्छ भन्ने मान्यता छ। बेउती चाहिँ खान लागेको सुरुमा चाहिँ टिका लगाउने भन्ने चलन छ। टिका लगाएपछि राम्रो हुन्छ अरे क्या, भैँसीले धेरै दुध दियोस्, धेरै राम्रो होस् भनेर। अब चाहिँ बेउती खान्छ है त।